हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ मेरो नयाँ मुकबाङ भिडियोमा। म आज पनि मुकबाङ लिएर आइसकेको छु साथीहरू। यो हो खुर्सानी, हेर्नु त मैले यो रातो खुर्सानीलाई चाहिँ तेलमा फ्राई गरेको छु। आज मैले सब्जी यसमै राखेको छु है साथीहरू, आलु फ्राई गरेको छ। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै फिट अनि फाइन छु साथीहरू, एकदमै बलियो छु भन्दै म चाहिँ ढिला नगरिकन मुकबाङ सुरु गर्न चाहन्छु साथीहरू। धेरै पछि भिडियो बनाउँदैछु, धेरै भइसक्यो, खासै भिडियोहरू पनि अपलोड गर्न पाएको छैन है साथीहरू। ल अब सुरु गरौँ है त साथीहरू। यहाँ चाहिँ मैले दाल बनाएको छु। दाल चाहिँ किनकि अलि चिसो चिसै छ है साथीहरू, दाल चाहिँ आज कालो दाल हो, यसरी खान्छु है त साथीहरू। म अब स्टार्ट गर्छु साथीहरू। खाना तातो तातै छ, दाल चाहिँ अलि चिसै छ साथीहरू। आज चाहिँ म चाहिँ पहिला थोरै पानी पिउँछु ल साथीहरू, पानीबाट स्टार्ट गर्छु। अब खाना है त। आलु हेर्नु त साथीहरू, आलु त यसरी पकाइदिएको छु सिँगै सिँगै। ल खाएँ ल साथीहरू, first bite. Oh my God, पिरो मिठो भएछ है साथीहरू, एकदमै मिठो मिठो मिठो। अलिकति शरीर राम्रो भएपछि पिरो त चाहिन्छ साथीहरू, एकदमै। म झन् पिरो खाने नै हो। हजुरहरू पनि मसँग चाहिँ खाना इन्जोय गर्नु है साथीहरू। खाना चाहिँ आज एकदमै सादामा हो, दाल भात तरकारी। मैले चाहिँ सागसाग केही बनाएन साथीहरू, सादा छ।
पिरो पनि हो साथीहरु, मिठो पनि हो। यसरी खानुपर्छ है साथीहरु। यो चाहिँ मेरो खाना खाने तरिका हो। मिठो मिठो साथीहरु। चाट्नुपर्छ हैन। ल साथीहरु, मैले चाहिँ बिहानको मुकबाङ भिडियो गरिसकेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा पनि कमेन्ट गर्ने होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है साथीहरू। यति भन्दै अब हजुरहरूसँग नेक्स्ट भिडियोमा फेरि भेटिने बाचा गर्दै अब म चाहिँ छुटिन चाहन्छु साथीहरू। बाई बाई सबैजनालाई, हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ अनि मस्त रहिरहनु होला सबैजना भन्दै बाई बाई साथीहरू सबैजनालाई। नेक्स्ट भिडियोमा फेरि इन्जोय गरौँला है त।